ल के भन्छ, भिएसटी को पछाडि गित्तेमुने, नाउनको पछाडि तेमुने, एकोले भएकोले मात्रै भन्न पनि सकिन्छ, कहिलेकाहीँ भएकोले गर्दा भन्न पनि सकिँदो रहेछ। अनि नाउनसँग लाग्यो भने चाहिँ ले गर्दा भन्ने रहेछ, त्यो नाउनको पछाडि ले गर्दा भन्ने रहेछ। अनि एक्सन भर्ब र क्वालिटी भर्ब दुइटैसँग जोडेर लेख्न सकिन्छ। दुईवटा वाक्य जोड्छ, त्यसैले यो संयोजक पनि हो। यो दुईटा कुराहरूलाई जोड्ने भएको भएर यो संयोजक हो। 3 नम्बरमा चाहिँ के लेख्नु पर्यो भने कारण र परिणाम भएको, कारण र परिणाम होइन, कारण र परिणाम हुन्छ भएको दुईवटा वाक्यलाई जोड्ने भएकोले अब हामीले पढिसकेको भएर लेखेको यो अस आस जस्तै हो भन्न सकिन्छ है त। अस आस जस्तै हो। ल अस आसमा पनि के गर्थ्यो होला, अगाडि कारण पछाडि परिणाममा जोडिने भएको भएर यो के जस्तै हो, अस आस जस्तै हो। अर्को पछाडिको वाक्यमा सल्लाह, सुझाव, अनुरोध नहुने भएकोले निका उनिका भन्दा फरक छ। के रहेछ, असास जस्तै रहेछ कारण र परिणामको हिसाबमा हेर्ने हो भने। अनि निका उनिका चाहिँ यसको पछाडि लेख्न नमिल्ने भएर यो निका उनिकासँग चाहिँ फरक छ। अब अन्तिममा एउटा चाहिँ यो निका उनिका जस्तो पनि छ, के हुन्छ होला, पास्टको क्रियासँग जोड्न मिल्ने अर्थमा, पास्टको क्रिया जोड्ने अर्थमा चाहिँ यो निका उनिका जस्तै छ, पास्टको क्रियामा जोड्न मिल्छ। जस्तै अत आत यत हेतको पछाडि कि तेमुने लेख्न पाइन्छ। तर निका उनिका भन्दा फरक चाहिँ के रहेछ, पछाडि चाहिँ सेयो सेयो बसिदा उक्सिदा जस्ता सल्लाह सुझाव आग्रह गर्ने क्रियापद लेख्न पाइँदैन, त्यो अर्थमा फरक छ। असासमा जस्तै कारण र परिणाम हुन्छ। ल यो पढौँ अनि त्यसपछि म तपाईँहरूलाई फरक पनि लेखेर, हुन त यहीबाट फरकहरू लेखिन्छ, थाहा हुन्छ। ल एक दुईवटा उदाहरणहरू हेरौँ है त। यहाँ अर्को एउटा पोइन्ट पनि लेखौँ है त, त्यो भएपछि सजिलो पनि हुन्छ। भावना, भावना, अभिवादन जस्ता कुरा भएको वाक्यमा लेख्न मिल्दैन। ठिकै छ, ल यति लेख्नु भने भावना, अभिवादन। भावना भनेको नि रमाइलो छ, खुसी छु, दुखी छु भन्ने ठाउँमा चाहिँ लेख्न पाइँदो रहेछ, त्यसको ठाउँमा असास प्रयोग गर्नुपर्छ भनेको है त। लेख्नु त एकचोटि फेरि माथिदेखि हेर्नु पर्यो। के भन्नुभएछ? हिजो नआएर धेरै छुटेछ? ल माथिदेखिको वाक्यहरू एकचोटि पढ्नु त के के भनेको, सबभन्दा माथि के लेखेको छ? एक्सन भर्ब र क्वालिटी भर्बसँग जोड्न सकिन्छ भनेको के होला?
के भनेको एक्सन भर्ब भनेको चलायमान क्रियाहरू भनेको नि हैन। खादा, मक्ता, थादा, ओदा जस्ता क्रियाहरूको पछाडि पनि लेख्न मिल्छ। मेप्ता पिरो हुनु, थाल्दा गुलियो हुनु, मल्दा टाढा हुनु, खाकाप्ता नजिक हुनु जस्ता क्वालिटी देखाउने एडजेक्टिभहरूसँग पनि जोड्न सकिन्छ। दुइटैको पछाडि हुँदो रहेछ। जस्तै मक्ताको पछाडि भयो भने खाएकोले गर्दा हुँदो रहेछ, मेप्ताको पछाडि भयो भने पिरो भएकोले गर्दा पनि हुँदो रहेछ। अनि पछाडि के लेख्छ? दुईवटा वाक्यहरू जोड्छ, त्यसैले संयोजक हो, त्यो त भन्न नै परेन है त। संयोजक र क्रियापद दुईवटा कुरा हुन्छ। क्रियापद प्रयोग गरिएपछि वाक्यमा फुल स्टप आउँछ, संयोजकमा प्रयोग गरियो भने चाहिँ त्योभन्दा पछाडि अर्को वाक्य आउँछ। त्यही भएर यसको पछाडि अर्को वाक्य आउने भएको भएर यो संयोजक हो। अब यो चारवटा पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट खालको छ। यही यो राम्रोसँग बुझ्यो भने अगाडि पढ्नै पर्दैन, कोरियन भाषा होइन यसको मात्रै। कारण र परिणामको दुईवटा वाक्यलाई जोड्ने भएकोले असाआसा जस्तै हो। असाआसा पढ्ने बेलामा हामीले के पढेको होला? अगाडि कारण अनि त्योभन्दा पछाडि चाहिँ परिणाम हुन्छ भनेको नि त हैन। यसमा पनि के हुँदो रहेछ? अगाडि कारण, जस्तै भएकोले गर्दा भन्छ नि, पानी परेकोले गर्दा ढिला भयो भनेर लेख्नु पाइँदो रहेछ। यसमा पनि पानी परेकोले गर्दा ढिला भयो, किन ढिला भयो? किनभने अगाडि चाहिँ त्यसको कारण आउँदो रहेछ। बुझिन्छ त? ल, अनि अर्को चाहिँ के लेख्छ भने पछाडिको वाक्यमा सल्लाह, सुझाव, अनुरोध नहुने भएकोले निक्का उनिक्का भन्दा चाहिँ फरक छ। अहिलेसम्म असाआसा जस्तै नजिक रहेछ नि त हैन। यो असाआसामा पनि पछाडि सल्लाह सुझाव पर्यो के अरे यो अनुरोध लेख्न नपाइने भएको भएर निक्का उनिक्का छ फरक थियो। यो पनि निक्का उनिक्का छ फरक चाहिँ किन रहेछ भने निक्का उनिक्कामा के हुन्थ्यो होला? कारण र पछाडि यो परिणाम पनि हुन्थ्यो, सुझाव पनि हुन्थ्यो, अनुरोध पनि हुन्थ्यो, सल्लाह पनि हुन्थ्यो। यो सबै निक्का उनिक्कासँग हुन्थ्यो। गित्ते मुनिको पछाडि चाहिँ यो चाहिँ हुँदो रहेन। भनेको गित्ते मुनि प्रयोग गरिसकेपछि त्योभन्दा पछाडि सेयो उसेयो बसिदा उप्सिदा भन्ने व्याकरण प्रयोग गर्न पाइँदैन भने बुझिन्छ त यहाँसम्म? तर अब निक्का उनिक्का अहिलेसम्म त जम्मै असाआसा जस्तै रहेछ। अब असाआसै हो त यो। यहाँ के लेख्छ भने पास्टको क्रियासँग जोड्न मिल्ने, असाआसा पास्टको क्रियासँग जोड्न मिल्छ त भनेपछि असाआसासँग फरक रहेछ नि त है। एउटा चाहिँ के फरक रहेछ? पास्टको क्रियासँग जोड्न मिल्दो रहेछ। तर के होला, निका उनिका चाहिँ पास्टको क्रियामा जोड्न मिल्थ्यो नि त हैन। त्यो कारणले निका उनिकासँग चाहिँ जस्तै छ, निका उनिका जस्तै पनि रहेछ, पास्टको क्रियामा जोड्न मिल्ने, तर पछाडि चाहिँ सेयो उसेयो चाहिँ भन्न नपाइने। अनि लास्टमा के लेखेको छ? भावना, अभिवादन जस्ता कुरा भएको वाक्यमा लेख्न मिल्दैन भन्छ। असाआसा चाहिँ यस्ता वाक्यमा लेख्न मिल्छ भन्छ। असाउसेयो स्वागत छ भन्छ नि है। मान्नास फानगाप सुम्निदा भन्छ। के भनेको होला? मान्नास असाआसा हेर, मान्नादा भेट्नु, भेटेर, फानगाप सुम्निदा भनेको चाहिँ खुसी लाग्यो भनेको। अब यो गित्ते मुनि प्रयोग गरेर भेटेकोले गर्दा खुसी लाग्यो भनेर मान्ना गित्ते मुनि फानगाप सुम्निदा लेख्न चाहिँ पाइँदैन, किनभने त्यो अभिवादनको भाषा हो भनेको। त्यस्तो ठाउँमा चाहिँ गित्ते मुनि लेख्न पाइँदो रहेन। ल अलिकति हेरौँ है त। एक दुईवटा उदाहरणहरू हेरौँ, केही बुझिन्छ कि? लेख्ने तरिका यहाँ एक दुईवटा चाहिँ लेखिदिन्छु म। मक्तासँग आयो भने के लेख्ने होला? मक्ता आयो भने चाहिँ मगको पछाडि मग्गी तेमुने गर्नु पर्यो। यसले के भन्छ होला? खाएकोले गर्दा, खाएकोले गर्दा भन्ने रहेछ है त। हुन्छ। अर्को एउटा चाहिँ खाक्काप्ता लेखियो। खाक्काप्ता, खाक्काप्ता भनेको नि नजिक हुनु। अब यो भन्दा पछाडि चाहिँ कसरी प्रयोग गर्ने? खाक्काप्ताको पछाडि चाहिँ खाक्काप, अब ब फुल्की छिक त हो, तर पछाडि के अरे भवेल साउन्डको व्याकरण आउँदैछ त? गित्ते मुनिमा भवेल साउन्ड देखिन्छ कतै? छैन। के होला? खाक्काप गित्ते मुने के भएकोले गर्दा? खाक्काप्ता भनेको नजिक हुनु, नजिक भएकोले अथवा भएकोले गर्दा भन्न पाइँदो रहेछ। ल पिएचडीसँग यसरी प्रयोग गर्ने रहेछ। नाउनसँग प्रयोग गर्नु पर्यो भने के गर्ने रहेछ? ल छिङ्गु, छिङ्गुको पछाडि साथीसँग प्रयोग गर्नु पर्यो भने छिङ्गु तेमुने लेख्ने रहेछ। कसले गर्दा? साथीले गर्दा। ल के हुन्छ होला? सिगान लेखौँ न त, सिगान तेमुने केले गर्दा? समयले गर्दा भन्छ नि हैन।
किन यस्तो परिवर्तन भएछ नि आजभोलि? के भन्ने हो, समय यस्तै छ, समयले गर्दा सबैलाई परिवर्तन हुनु पर्दो रहेछ भन्छन् नि होइन? कि धेरै भावनात्मक भइयो? त्यति साह्रो पनि हुँदैन, हुँदैन, हुन्छ नि। समयले गर्दा परिवर्तन गरायो भन्दैन नि त, भन्छन् नि। ठुलो मान्छे भइस् जस्तै त्यो मलाई धेरैले भन्थे कोरिया गएपछि बिहानदेखि बेलुकासम्म त्यो 16 घन्टा 15 घन्टा काम गरेको थकित ज्यान छ, अनि मोबाइल यसो हेर्नु पाएको छैन, त्यो कतिचोटि त मोबाइल खसेर यता नाकतिर लाग्ने हुन्छ, त्यो झुप्पु भएर त्यो खसेर। अनि कसलाई सम्झेर साध्य लाग्छ? सम्झिन सकिन्छ त? अनि के भन्छन्,
बाहिर
त ठुलो भइस अब, अनि के भन्नु पर्यो?
पहिलाभन्दा हाइट बढेको छ।
समयले गर्दा के भनौँ यार यस्तै हो भन्नु पऱ्यो कि परेन होला? त्यही भनेको नि त होइन। त्यस्तो समयले गर्दा पनि हुँदो रहेछ। ल, प्रयोग गर्ने तरिका चाहिँ यस्तो हुँदो रहेछ नि त है। अब केही उदाहरणहरू लेखेर हेरौँ है त। अगाडि चाहिँ कारण, पछाडि चाहिँ रिजल्ट चाहियो। ल, यसलाई एकचोटि नेपालीमा लेखेर देखाउनु त के लेख्नुहुन्छ? सिगान यो नि अप्ता, अप्ता भनेको चाहिँ नहुनु, अनि गिते मुनिले के भन्छ होला? एकोले गर्दा, ले गर्दा भन्छ। समय नभएकोले अथवा समय नभएकोले गर्दा मोद मान्नासयो,
भेट्न सकिन्न।
भेट्न सकिन कि भेट्दिन? मोद चाहियो भने चाहिँ अगाडि कारण चाहिन्छ, नसक्नु भन्छ नि है, भेट्न सकिन। ल, के लेखेको रहेछ? समय नभएकोले गर्दा भेट्न सकिन। ल, समय नभएकोले गर्दा भेट्न सकिन। अब परिणाम आयो कि आएन होला? अगाडि कारण छ कि छैन होला? किन भेट्न नसकेको? किनभने समय नभएकोले गर्दा भन्न सकिँदो रहेछ। ल, के लेखेको यो? यागुन भनेको अघि भर्खर के भनेको? ओटी, ओटी ओभर टाइम, थप समय, रात्रि काम। यागुन हेत कित्ते मुने, हेत्ता भनेको चाहिँ के होला फेरि?
यो
हादा भन्ने क्रियाले चाहिँ गर्नु भन्छ। हादाको पास्ट कि क्रिया चाहिँ के होला? हेत्ता। भएकोले भन्नु पर्यो, पहिले भइसकेकोले, गरेकोले भन्नु पर्यो है त। अब के भन्नु पर्यो होला? नमु, नमु भनेको धेरै, फिगोन आधा भनेको चाहिँ थकित हुनु, फिगोन आधा भनेको थकित हुनु, फिगोन हेयो भनेको थकित छु भनेको। किन थकित हुनुहुन्छ? किनभने अगाडि चाहिँ त्यसको के छ? कारण छ। किनभने हिजो अथवा ओभरटाइम गरेकोले गर्दा थकित छु भन्न पाइयो है त। ल, यसलाई ओटी नै लेख्ने है त मैले, ओटी गरेकोले। अब यो गरेकोले मात्रै पनि ऊ चाहिँ आउँछ है त, मिनिङ आउँछ है। तपाईँले गर्दा नलेख्दा पनि हुन्छ, अनि कहिलेकाहीँ चाहिँ गर्दा लेख्नुपर्ने भएको भएर त्यसलाई चाहिँ मैले के भन्छ अलिक पर छुट्टै राखिदिएको छु, कहिलेकाहीँ लेख्नुपर्ने हुन्छ। ओटी गरेकोले धेरै थकित छु भन्न पनि पाइन्छ। थकित छु, फिगुन हो भनेको नि थाकेको हुनु, थकित हुनु भनेको नि। ल, असास जस्तै रहेछ नि त है, तर यो हेत लेखेको ठाउँमा चाहिँ असाससँग फरक भयो। असासमा चाहिँ यसरी हेत लेख्न पाइन्थ्यो, हेत होइन हेसा मात्रै हो है त, हेत गर्न पाइँदैन थियो।
गरेर
हो, के लेखेको होला यो? 열심히 공부했기 때문에 합격했어요. 열심히 भनेको मेहनतले, 공부하다 भनेको अध्ययन गर्नु, 공부했기 때문에 भयो भने चाहिँ अध्ययन गरेकोले 합격했어요. 합격하다 भनेको पास हुनु, उत्तीर्ण हुनु। मेहनतले पढेकोले गर्दा पास भएँ। किन पास हुनुभयो, कसरी उत्तीर्ण हुनुभयो? किनभने अगाडि चाहिँ के छ होला, कारण छ, किनभने मैले मेहनत गरेको थिएँ भन्नु पर्यो है त। ल अब एक दुईवटा तपाईँहरू लेख्नुहोस् है त। हिउँ परेकोले गर्दा बाटो चिप्लो छ। फिगा ओदा भने जस्तै नुनी ओदा, फिगा नेरिदा भने जस्तै नुनी नेरिदा भन्न सकिन्छ। नेरिदालाई अब त्यही हो। अनि एकोले गर्दा लेख्न सकिन्छ। बाटोलाई खिल भन्छ, अनि खिरी लेख्यो भने बाटोको पछाडि पार्टिकल लेखेको, अनि मिकुरप्ता, मिकुरप्ता भयो भने चाहिँ चिप्लो हुनु भन्छ, चिप्लिनु भन्छ है त। मेकुरप्ताले चाहिँ चिप्लो हुनु भन्छ, मिकुरप्ताले चिप्लिनु भन्छ, चिप्लो छ। मेकुरप्ता गर्नु पर्यो है त। मेकुरप्ता भनेको चाहिँ चिप्लो हुनु, मिकुरप्ता भन्यो भने चाहिँ चिप्लिनु भन्ने अर्थ हुन्छ त्यसको पनि। मान्छे कोही चिप्लियो भने चाहिँ त्यो चिप्लियो भन्नुपर्छ। अब हिलो देखियो, चिप्लो देखियो भने चाहिँ मेकुरप्ता भन्नुपर्छ। पैसा नभएकोले गर्दा नयाँ जुत्ता किनिन, किनिन अथवा किन्न सकिन दुइटै लेख्न सकिन्छ है त। किन्न सकिन, किनिन अथवा मोत प्रयोग गर्नुहोस् ल, किन्न सकिन भनेर। पैसा नभएकोले गर्दा किन्न सकिन। झरीले गर्दा घर जान सकिन, झरीलाई चाहिँ के भन्दो रहेछ? छाङमाछाल भन्दो रहेछ है त। छाङमाछाल भनेको चाहिँ झरी हो।
ले हुन्छ नि हुँदैन? साउले काम सिकाइदियो अनि साउले गर्दा मैले के गरेँ? काम सिकेँ हुनुपर्छ। नाउनको पछाडि प्रयोग होस् भन्नलाई लेखिदिएको है त। नयाँलाई से अथवा सेरो भन्छ है त। से भनेको नयाँ पनि हो, चरा पनि हो, अनि सेरो भनेको पनि नयाँ हो है त। के नयाँलाई चाहिँ यही से भन्छ। अर्को से भनेको त सेदातिर जान्छ, त्यो गन्नुतिर आउँछ, चुइनुतिर। ल यो लेख्नुभयो, यो परेकोले गर्दा बाटो चिप्लो छ, तपाईँले त लेखेन बाटोलाई खिरी भन्छ। खिरी उता लेखेको थियो नि कता है, उता माथि त्यही हो। नि ओ ओ ओ ओ भनेको आउनु पर्ने नि त होइन। अनि ओको होइन ठिक छ नकेर्न, ओको पछाडि ते मुनि होइन, भिएसटीको पछाडि प्रयोग गर्ने व्याकरण चाहिँ के होला? ओ गित्ते मुनि। ल भेरी गुड। फेरि मेकुरा भयो, बाटो चिप्लो छ। थोनुन पैसा चाहिँ थोन थोनी थोन उल पैसा थोनुल थोनी अप्सुन थोनी हप्ता थोनी हप्ता यी गऱ्यो भने राम्रो हुन्छ है त। थोनी अब गित्ते मुने नभएकोले गर्दा से सिनबाल नयाँ जुत्ता किन्न सकिनँ। सादा भनेको किन्नु, म त अगाडि लेख्यो भने किन्न नसक्नु भन्छ। म सासयो किन्न सकिनँ भन्नु पर्यो। म सायो हुन्छ। खै नुनी ओ अरू केही पनि गर्नु पर्ने। ओ गित्ते मुनि परेकोले गर्दा वात गित्ते मुनि पनि हुन्छ। उताको पछाडि जस्तै पास्टमा भएको छ भने चाहिँ वात लेख्न सकिन्छ नि त होइन। पानी परेकोले गर्दा बाटो चिप्लो छ, बाटो चिप्लो भइसकेको छ भने चाहिँ पहिले परेको वात गित्ते मुनि पनि लेख्न सकिन्छ है त। खिरी मेकुरप सुम्निदा मेकुर भयो, भेरी गुड। ल हो यो भयो लेख्न जान्नुभयो नि त है। भयो किन भयो होला? इन्फर्मलमा ब चाहिँ फुल क्युछिक भयो। थोनुल नभएकोले गर्दा, नभएकोलाई के भन्ने? यो ब चाहिँ कसले लेखिदिन्छ? अपसा गित्ते मुनि, अब गित्ते मुनि नभएकोले गर्दा हुन्छ। अब गित्ते मुनि के होला? से खुदु, ठिक छ, से खुदुरुल मोसायो किन्न सकिनँ, किन्न सक्दिनँ भयो त्यो चाहिँ है त। नुनी ओ गित्ते मुनि हिउँ परेकोले गर्दा खिरी मेकुरो भयो, बाटो चाहिँ ठिक छ, त्यो मिल्छ। सुम्निदा लेखेको पनि पाइन्छ नि त है, इन्फर्मल पैसा बनाउनु भन्न पाइन्छ। थोनी अप्ता, अप्ताको पछाडि यहाँ बको पछाडि स पनि लेख्नु पऱ्यो। अप्ता चाहिँ ब र स दुईवटा लेख्नु पऱ्यो नि त है। अब गित्ते मुनि छ थोन। अब यहाँ पैसाको पछाडि चाहिँ त्यो मुनि लेख्न पाइँदैन, किन होला? थोनको पछाडि चाहिँ थोन भनेको चाहिँ नाउन हो, नाउनको पछाडि चाहिँ त्यो मुनि मात्रै गर्नुपर्छ। थोन त्यो मुनि नयाँ जुत्ता सेसिन बारुल मोचा सयो हो, त्यही भनेको थोन थोन इगित्ते मुनि। त्यो इगित्ते मुनि चाहिँ म त्यसको बारेमा लेख्छु है त। खै छाङमा चल हो त्यो मुनि, भेरी गुड। झरीले गर्दा छिबे मोत खायो, घरी चाहिँ झरीले गर्दा घर जान सकिनँ भनेर त्यसरी लेख्नु पर्यो। अनि ल नाउनको पछाडि चाहिँ जस्तै भएकोले गर्दा भनेर लेख्नु पर्यो भने अर्को एउटा चाहिँ कसरी लेख्छ नि, इदा भन्ने क्रिया छ नि त है, इदा भन्ने क्रिया छ है त। जस्तै यहाँ चाहिँ ल यसलाई पहिला अलिकति सकौँ त। अनि हिउँ परेकोले गर्दा बाटो चिप्लो छ, हिउँ पर्नुलाई के भन्छ होला? नुनी ओदा भन्छ है त। के रहेछ होला? नुनी ओदा। अनि ओदाको पछाडि के लेख्ने होला? जस्तै यहाँ बाटो चिप्लो छ भनेपछि बाटो चिप्लो भइसक्यो भनेपछि चाहिँ यो पहिल्यै परेको भएर वात गर्न पनि पाइन्छ, किनभने वात पनि गित्ते मुनिमा लेख्न सकिन्छ। त्यही भएर ओदाको पछाडि ओ गित्ते मुनि भन्न पनि सकियो है त। ओ गित्ते मुनि बाटो भनेको खिल थोरो हुन्छ, यो चाहिँ खिरी बाटो चिप्लो हुनुलाई मेकुरप्ता भन्छ। मेकुर। अब फर्मल बनाउने हो भने चाहिँ ब लेखेर सुम्निदा गर्न पर्यो, इन्फर्मल बनाउने हो भने चाहिँ बलाई उ बनाएर वयो गर्नु पर्यो, मेकुरवयो भन्नु पर्यो। पैसा नभएकोले गर्दा नयाँ जुत्ता किन्न सकिन। पैसा नभएकोले गर्दा के होला? थोन। थोनको पछाडि सिधै तेमुने लेख्यो भने त पैसाले गर्दा भइहाल्यो नि त है। पैसा नहुनु भन्ने शब्द एउटा लेख्नु पर्यो। नहुनु भनेको चाहिँ अप्ता। थोनी अपको पछाडि अपगीत तेमुने, पैसा नभएकोले गर्दा से भनेको नयाँ, सिनबाल भनेको जुत्ता अथवा खुदु पनि भन्न सकिन्छ है त। सिनबाल किन्न सकिन भनेको चाहिँ मोत पहिला लेखेर अनि सादालाई प्रयोग गरेर मोत सास स यो नयाँ जुत्ता किन्न सकिन भनेर त्यसरी लेख्नु पर्यो। अनि ले गर्दा भन्नु पर्यो भने चाहिँ छाङमा थलको पछाडि तेमुने गर्नु पर्यो, नुनाको पछाडि नुना तेमुने गर्नु पर्यो, साउको पछाडि के होला साजाङ तेमुने भन्नु पर्यो अथवा साजाङ निम तेमुने भन्न पनि सकिन्छ। नुना अर्को साजाङ पछाडि के लेख्ने रहेछ? तेमुने। कसले गर्दा? साउजीले गर्दा, दिदीले गर्दा भन्नु पर्यो भने यस्तो गर्नु पर्यो। अब कहिलेकाहीँ चाहिँ यो नाउनको पछाडि दिदी भएकोले गर्दा भन्नुपर्ने हुन्छ, साउजी भएकोले गर्दा भन्नुपर्छ। साउजीले गर्दा भन्यो भने चाहिँ त्यो साउले गर्दा अनि आफूले केही सिकेको जानेको नराम्रो भएको राम्रो भएको कुरा थाहा हुँदो रहेछ भने भएकोले गर्दा भन्न पर्यो भने चाहिँ यही नाउनको पछाडि इडा क्रियासँग जोडिन्छ। जस्तै छनन सन्सेङ, छनन भयो म चाहिँ। अब सरले गर्दा भन्न पाइन्छ त? म चाहिँ सरले गर्दा भन्ने हो त? होइन। के भन्ने? छनन सन्सेङ इ गर्ने, इले चाहिँ हुनु भन्छ नि त होइन। अनि इ गी तेमुने म चाहिँ सर भएकोले गर्दा खारु छिम्निदा। ल मिल्छ नि त होइन। इदा आयो भने चाहिँ भएकोले गर्दा भन्नु पर्दो रहेछ। म चाहिँ सर भएकोले गर्दा के गर्छु? सिकाउँछु, पढाउँछु भनेको। ल गित्ते मुनिको कुरा चाहिँ यति रहेछ। फेरि एकचोटि दोहोऱ्याएर भनौँ, सबभन्दा पहिला चाहिँ कारण र परिणामको वाक्यमा जोडिँदो रहेछ। संयोजक हो त थाहा भइहाल्यो, अगाडि कारण पछाडि रिजल्ट मात्रै। हामीले कहिले अहिले कतै लेखियो त सेयो सेयो बसिदा उप्सिदा यसो गरौँ यसो गर्नुहोस् लेखियो त कतै छैन। के रहेछ? रिजल्टमा मात्रै हुँदो रहेछ, परिणाममा मात्रै हुँदो रहेछ। एउटा चाहिँ हेत गित्ते मुने भनेर पनि लेखियो, भनेको पास्टको क्रियासँग पनि जोडेर लेख्न मिल्दो रहेछ। निका निकासँग फरक चाहिँ पछाडि सेउ सेउ बसिदा उप्सिदा लेखिँदो रहेनछ। अनि नाउनसँग भयो भने तेमुने गर्नुपर्छ। त्यो नाउन भएकोले गर्दा भन्नु पर्यो भने चाहिँ यी गीत तेमुने लेख्नु पर्दो रहेछ। म केही वाक्यहरू लेखिदिन्छु, भोलि लेखेर लिएर आउनुहोस्। दाई खेलाडी भएकोले गर्दा फुटबल खेल्छ, खेलाडीलाई सन्सु भन्छ है त। हरि गायक भएकोले गर्दा गीत गाउँछ। आमाले गर्दा मिठो खाना खान्छु। मिठो खाना भनेको चाहिँ मासिन्दन उम्सिक हो, त्यो हामीले इन्धन पढेको छैन, त्यो भएर लेखिदिएको है त। आमाले गर्दा मिठो खाना खान्छु 4 नम्बरमा।
सरले गर्दा कोरियन सिकिरहेको छु। हजुर, सरसँग भन्यो भने यहाँ हामीले पढेको होइन, अहिले हामी के पढ्दैछौँ होला, अहिले हामी ले गर्दा पढ्दैछौँ नि त है, त्यो भएर यो लेख्नु परेको है त। सरसँग पनि भन्न त पाइन्छ होइन, त्यो हागो राङ्गी राङ पढ्ने बेलामा पढेको। सरले गर्दा कोरियन सिकिरहेको छु। टिभी धेरै हेरेकोले गर्दा आँखा दुख्यो। किन आँखा दुखेको? टिभी धेरै हेरेकोले गर्दा भनेको नि है त। हुन्छ, ल पुग्छ।